नेपाल भौगोलिक विविधताले सजिएको एउटा सुन्दर कृषि प्रधान मुलुक हो। नेपालको कुल जनसङ्ख्याको झण्डै 80% जनता कृषि पेसामा निर्भर छन्। तर बढ्दो जनसङ्ख्यालाई हालको कृषि उत्पादनले धान्न धौधौ परिरहेको तितो यथार्थता हाम्रो सामु छ। देशको सीमित साधन र स्रोतले गर्दा नेपाली जनताको जीवनस्तर माथि उकास्न कृषिजन्य वस्तुहरूको उत्पादनमा वृद्धि बाहेक अर्को विकल्प छैन। बढ्दो जनसङ्ख्यालाई धान्न सीमित जमिनबाट बढी उत्पादन लिने प्रयासमा हामीहरू जुटिरहेका छौँ। तर बढ्दो सहरीकरण, उद्योग, कल कारखाना र बाटोघाटोको विकासले कृषियोग्य जमिन अझ घट्दो स्थितिमा छ। कृषियोग्य जमिन सीमित हुँदै गएकोले कृषि उत्पादन बढाउने एउटै विकल्प थोरै जमिनमा बढीभन्दा बढी खेती गरी धेरै उत्पादन गर्नु हो। धेरै उत्पादन गर्न बिउ बिजन, रासायनिक मल, बाटो, कुलो र बजार भएको ठाउँमा कृषकहरूले परम्परागत खेती प्रणालीमा परिवर्तन गर्दै सघन खेती प्रणाली अपनाउन सुरु गरिसकेका छन्। तराईमा राजमार्गले छुने भागहरूमा र पहाडमा बजार र बाटो नजिकका ठाउँहरूमा यो प्रणालीले व्यापकता पाएको छ। सघन खेती भन्नाले सिँचाइ, मलखाद, उन्नत बिउ बिजन, कृषि औजार आदिको समुचित प्रयोग गरी सीमित जमिनमा 2 देखि 4 वा धेरै बालीहरू लगाएर बढीभन्दा बढी उत्पादन हासिल गर्नु हो। सघन खेतीको एउटा उदाहरण काभ्रे जिल्लाको आँसीखोला जलाधार क्षेत्र पनि हो। यहाँका कृषकहरूले सघन बाली प्रणाली अन्तर्गत बजारको माग अनुसार छिटो छिटो उत्पादन हुने र आम्दानी हुने तरकारी तथा नगदे बालीको खेती गर्न थालेका छन्। सघन खेती, त्यसमा पनि परम्परागत अन्न बालीबाट बिस्तारै तरकारी खेती तथा नगदे बालीतर्फ लाग्दा कृषकहरूको आर्थिक र सामाजिक स्थितिमा सुधार हुँदै आएको छ।
अब खेती गर्दै जाने कुरामा पहिला यहाँ हाम्रा बाबुबाजेहरू लसुन प्याज आलु भक्तपुरबाट ल्याएर खान्थे भने अब अहिले यहीँबाट लिएर गएर भक्तपुर र काठमाडौँमा चाहिँ पर्याप्त मात्रामा बजारमा लिएर जान थाल्यौँ हामी। किनभने मलहरूको चाहिँ विदेशी मलहरू, यो रासायनिक मलहरू आएको कारणले गर्दाखेरि त्यो कारणले गर्दा हाम्रो यहाँ चाहिँ प्रशस्त यो माटोमा लाग्यो र आम्दानी बढ्दै गएपछि किसानहरू उत्साहित भएर चाहिँ बढी बढी खेती गर्न थाले।
तरकारी खेतीबाट त धेरै हाम्रो आर्थिक अवस्था त धेरै नै माथि उठेको छ। जस्तो अब पहिला छोराछोरीलाई पढाउन पनि सकिँदैन थियो, सरकारी स्कुलमा पढे पढुन् नपढे नपढुन् जस्तो गरी स्कुल पठाइन्थ्यो। अनि अब आफूले सोचेका कपडाहरू गहनाहरू पनि लगाउन पाइँदैन थियो। अब कसैको बिहे बटुलो यस्तो आयो, अब आफ्नै छोराछोरीको बिहे गर्नु पर्यो भने पनि साहुसँग ऋण खोज्न जानु पर्थ्यो। अब अहिले चाहिँ तरकारी खेतीबाट त्यस्तो साहुको मुख ताक्नुपर्ने अवस्था चाहिँ छैन।
सघन बाली प्रणालीले खाद्यान्नको बढ्दो मागलाई धेरै हदसम्म पूरा गर्ने निश्चित छ। तर सघन बाली अपनाई बढी उत्पादन लिने बहानामा कृषकहरूले अन्धाधुन्न प्रयोग गरेको रासायनिक मल, विषादी र लगातार खनजोतले केवल फाइदा मात्र पुर्याएन, वातावरण, माटो र मानव स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पार्न थालेका विभिन्न आधारहरू फेला परिसकेका छन्। सघन खेती गर्ने प्रणालीमा कृषकहरूले धेरै मेहनत गर्नुपर्ने, खेतीपातीमा धेरै समय खर्चनुपर्ने, धेरै रासायनिक मल र विषादीको प्रयोग गर्नुपर्ने जस्ता विभिन्न क्रियाकलापले उत्पादन त बढेको छ, तर नयाँ नयाँ रोग किराहरू पनि बढ्न थालेकोले कृषकहरूलाई मात्र होइन, वैज्ञानिकहरूलाई समेत धेरै चुनौतीहरू थपिएको छ। तर सघन बाली प्रणालीमा काम बढ्न गए पनि उत्पादन राम्रो भई जीवनस्तरमा सुधार हुँदै आएकोमा कृषकहरू दङ्गा छन्।
तरकारी खेतीलाई विशेष हामीले ग्राह्यता दिनुपर्ने रहेछ क्या। तरकारी खेतीबाट हामी डबल त्रिबल हुँदो रहेछ। मैले अहिले सरस्वती म पनि भर्खर हाल गर्न लागेको मान्छे, मैले चाहिँ कति गरेँ भनेदेखि मैले नै अहिले 60-70 हजारको त आलु बेचिसकेँ, अझ 20 हजारको बेच्दैछु।
आलुमा त डबल हुन्छ नि, आलु लगाउनु सबैभन्दा डबलै हुन्छ आलु दिँदा।
अब पहिला त अब 12 महिना खान नपुग्ने हुन्थ्यो, अहिले चाहिँ अब बिसाउनु परिरहेको छैन।
हजुर, फाइदा भयो नि, काम चाहिँ बढ्यो।
अब प्रश्न उठ्छ, के बाली सघन प्रणालीले साँच्चीकै किसानको जीवनस्तर उकासेकै हो त? के यस प्रणालीले माटोको उर्वरा शक्ति कम हुँदै जाला त? के विषादीको प्रयोगले वातावरण र मानव स्वास्थ्यमा नकारात्मक असर पर्दै गएको पक्कै हो त? माटो बग्छ भने के कति मात्रामा बगेको छ र पानीको गुणस्तरमा के कस्तो असर परिरहेको छ जस्ता विविध प्रश्नहरूको जवाफ खोज्न नोराडको आर्थिक सहयोगमा काठमाडौँ विश्वविद्यालय, Norwegian University of Life Sciences र बायोफोर्क्स मिलेर एक अध्ययनको सुरुवात गरियो।
अनुसन्धानको उद्देश्य नै एउटा जुन हामी इङ्ग्लिसमा भन्दा क्रप इन्टेन्सिफिकेसन भन्छौँ, जुन चाहिँ यो कृषिमा एक किसिमको इन्टेन्सिफिकेसन आएको छ, त्यसका सकारात्मक कुराहरू त देखिन सकिन्छ, तर जुन आँखाले देखिँदैन, जुन वातावरणमा जुन प्रभाव परिरहेको छ त्यसलाई पनि ल्याएर दुईटालाई समेटेर कसरी अगाडि जाने र त्यसमा फेरि अरू सामाजिक र आर्थिक कुराहरू पनि ल्याउनु पर्यो। किन भन्दाखेरि समाजका मान्छे कृषकहरूले जुन काम गरिरहेछन् उनीहरूको लागि पनि के चाहिँ छ त उनीहरूको लागि विकल्पहरू, त्यो विकल्प मात्रै उनीहरू विकल्पको आधारमै मात्रै उनीहरूले गर्न सक्छन्। त्यो विकल्प दिनेको भन्नाले सारा यो सबै लिङ्केजहरूलाई यी सबै कुरालाई हेरेर एउटा निचोड निकालेपछि त्यस्तो निचोड चाहिँ ज्यादा महत्त्वपूर्ण हुन्छ र त्यस्तो खालको अनुसन्धानमा समाजका हरेक वर्गलाई समावेश गराएर र उनीहरूले देखेको बुझेको जानेका कुराहरूलाई पनि अनुसन्धानमा अगटेपछि त्यसको उपयोगिता झन् बढ्न जान्छ। त्यही हामीले यहाँ गर्न खोजेको थियौँ।
बाली सघन प्रणाली एवं उन्नत खेती प्रणालीले कृषकहरूको आर्थिक, सामाजिक एवं वातावरण र मानव स्वास्थ्यमा ल्याएको परिवर्तन सम्बन्धमै विद्यावारिधि गर्दै गर्नुभएका वेदमणि दाहाल आफूले सँगालेको अनुभवबारे यसरी बताउनुहुन्छ।
विशेष गरी पहिला पहिला किसानहरूले दुई बाली मात्र खेती गर्थे, अहिले चाहिँ त्योभन्दा बढी खेती गर्न थालेका छन् अन्नबालीमा। अनि त्यो बाहेक उनीहरूले तरकारी खेतीहरू गर्न थालेका छन्। अब यसले गर्दाखेरि पहिला र अहिलेको कृषकहरूको आर्थिक सामाजिक स्तरमा के कस्तो परिवर्तन आएको छ र यो बाहेक माटोको गुणस्तर, पानीको गुणस्तरमा पनि के कस्तो असर परेको छ भन्ने किसिमको चाहिँ अनुसन्धान गरेको हो हामीहरूले। सामाजिक स्तरहरू बढेको छ घटेको छ भन्ने अध्ययनको लागि चाहिँ किसानहरूलाई गएर सोधेका छौँ। त्यो बाहेक हामीले क्वेसनायर बनाएर उहाँहरूबाट सबै कुराहरू इन्फर्मेसन लिएका छौँ। यो माटोको गुणस्तर र पानीको गुणस्तरको कुरामा चाहिँ हामीले उहाँहरूको किसानहरूको खेतमा चाहिँ इरोजन प्लट, जहाँबाट चाहिँ माटो कति बग्यो भनेर नाप्नको लागि इस्टाब्लिस गर्ने एउटा रिसर्च प्लट हो। त्यो प्लट इस्टाब्लिस गरेका छौँ र सधैँ कति पानी बग्यो, माटो बग्यो भनेर नापेका छौँ र त्यसलाई प्रयोगशालामा लगेर कुन कुन मलहरू को मात्रा कति कति बग्यो त्यो नापेका छौँ।
अनुसन्धानको लागि विभिन्न समयमा कृषकहरूसँग अन्तर्क्रिया गरिएको थियो।
प्रगति छ
यसबाहेक जानकारीमूलक छलफल, तालिम, गोष्ठी, घरधुरी सर्वेक्षण आदिले पनि अनुसन्धानलाई निकै बल पुर्यायो।
फाइनल थेसिस लेख्दाखेरि सही कुरा लेख्न पाउँछु।
1038 घरधुरी रहेको यस जलाधार क्षेत्रमा 4वटा गाउँ विकास समितिका गरी 12वटा वडाहरू छन्। मिश्रित आर्थिक स्थिति भएका मानिसको बसोबास रहेको यस क्षेत्रमा जातको हिसाबले पनि निकै विविधता पाइन्छ। यस क्षेत्रमा 73% कृषकहरू धान खेती गर्छन्, 22%ले मकै, 7%ले गहुँ, 75%ले दुग्ध व्यवसाय गर्छन् भने लगभग 100% कृषकहरू आलु, गोलभेडा, तिते करेला, काउली, बन्दा जस्ता तरकारी खेतीमा संलग्न छन्। बढी तरकारी उत्पादन गर्ने बहानामा कृषकहरू 2 देखि 10 पटकसम्म रासायनिक विषादीको प्रयोग गर्छन्। त्यसैगरी गोबर मल, कम्पोस्ट मलको तुलनामा रासायनिक मल नै बढी प्रयोग गरिरहेका छन्। यहाँको खेतीयोग्य जमिनको माटोमा नाइट्रोजनको मात्रा मध्यम, फस्फोरसको मात्रा उच्च र पिएचको आधारमा अम्लीय बढी देखिएको छ। यहाँको हालको कृषि उत्पादन हेर्दा सन्तोष गर्ने ठाउँ छ।
नयाँ बाली लगातार खेती गर्ने पद्धतिमा पहिला पहिला भन्दा अहिले धेरै काम गर्नु परे पनि आम्दानी राम्रो रहेकोले कृषकहरू खुसी छन्।
अब हामीले त्यो तरकारी खेती, धान, अब विभिन्न किसिमको दुई कमाई धान, आलु खेती गरेका कारणले हामीले त पढ्न पाएनौँ, हाम्रा बालबच्चाहरूलाई चाहिँ पठन पाठन राम्रो विद्यालयहरूमा पठन पाठन गर्न पाएका छौँ र बच्चाहरूलाई लुगा फाटो लगाउनलाई उनीहरूलाई फिक्री छैन, खर्च गर्नलाई दिनको 5-7 रुपियाँ खर्च गर्न बोर्डिङ पढ्ने बच्चाहरूलाई दिन सक्ने हाम्रो चाहिँ अवस्था भएको छ। र हामीहरूलाई नि हिँडडुल गर्दाखेरि पहिला पहिला डुल्न जानलाई चाहिँ पैसा कसै चाहियो भनेदेखि 5 रुपियाँ पैसा नि कसैसँग सापट गरेर हिँड्नु पर्थ्यो भने अहिले हामी हिँडडुल गर्न जानलाई हामीलाई 2-4 हजार पैसाको खाँचो हुँदैन।
हामी त्यत्तिकै बेरोजगार बस्थ्यौँ, काम नपाएर त्यत्तिकै हल्लिएर यताउता हिँड्थ्यौँ। अब अहिले चाहिँ हामीले आफ्नै खेतबारीमा नै काम पाएका छौँ। इलम जस्तो अब देश विदेश जानु पर्थ्यो भने अहिले चाहिँ त्यस्तो जानु परेको छैन। आफ्नै खेतमा खेतबारीमा आफ्नै नङ्ग्रा ख्याएर हामी चाहिँ आम्दानीको स्रोत बनाउन सकेका छौँ।
तर यो कृषकको खुसीमा अनुसन्धानकर्ताहरू चिन्ता गर्छन्, कतै अहिले खेती प्रणालीमा आएको परिवर्तनले भविष्यमा समस्या त ल्याउने होइन।
यस ढङ्गले खेतीपाती गर्दाखेरि माटोलाई धेरै चलाइराख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति भूक्षय पनि बढेको देखिन्छ यो अनुसन्धानबाट। र यी नगदे बाली भन्नाले तरकारीहरू लाउँदाखेरि कृषकहरूले जस्तो गोबीमा, फुलकोपीमा एकपटक ग्रो गर्दाखेरि 10 पटकसम्म कीटनाशक औषधि प्रयोग गरेको पनि यहाँ देखियो। र यो प्रयोग गरिसकेपछि यसको केही कुरो त जान्छ र त्यो आफैसँग फर्केर आउँछ, त्यो फुड चेनमा जान्छ।
जुन प्रकारले वर्षमा 2 बाली, 3 बाली, 4 बालीसम्म उत्पादन गरिन्छ, त्यो चाहिँ बजारमुखी उत्पादन बढी भएको छ। त्यसले गर्दाखेरि मलाई अघि गाउँमा चाहिँ गाउँका जुन दाजुभाइ दिदीबहिनीहरू देखियो, त्यसबाट कता कता के पनि लाग्यो भने अहिले बढी बजारमुखी भएर नयाँ जुन पुस्ता छ तिनीहरूमा पौष्टिक आहारको कमी त भएको होइन।
अध्ययन अनुसन्धानको क्रममा रोग तथा किरा विज्ञहरूलाई यस क्षेत्रमा लगेर कृषकहरूमाझ अन्तर्क्रिया गराइयो।
कहाँ जान्छ त? हामीले चाहिँ त्यसको बारेमा पनि अलिकति चाहिँ जिज्ञासा राख्नुपर्ने हुन्छ।
कृषकहरूमाझ पुगेका विज्ञहरूलाई नयाँ तथा परिवर्तित खेतीबालीले निम्त्याएको रोग र किराहरूको समस्या रूपी प्रश्नहरूको जवाफ दिन धेरै समय लागेको थियो। यी प्रश्नहरूको वर्षाले प्रस्ट्याउँछ कि नयाँ तथा परिवर्तित खेतीबालीसँगै रोग र किराहरूको समस्या पनि बढ्दो छ। रोग र किराको विषादी पचाउने क्षमतामा मात्र वृद्धि नभई रोग र किरा नै नयाँ नयाँ देखिन थालेका छन्।
यो नयाँ प्रणाली भनौँ या धेरै वर्षदेखि जब यो चाहिने सेमी ड्वार्फ राइसको भेराइटिजहरू र गहुँको भेराइटिजहरू आयो, त्यो बेलादेखि रोगहरूको पनि प्रकोप बढ्दै गयो।
गाउँमै नभएका किराहरू देखिराखेका छन् भने फेरि हामीले चाहिँ विषादीको प्रयोग गर्दाखेरि अनि किराहरू चाहिँ त्यो सबल र प्रबल हुँदै गई विषादी पचाउने क्षमताको चाहिँ विकास भई अनि तिनीहरू चाहिँ विषादीको प्रयोगबाट अथवा चाहिँ अरू वैकल्पिक उपायबाट पनि नियन्त्रण हुन नसक्ने स्थिति चाहिँ देखिराखेको छ।
विज्ञहरूको यो सवालमा हामी सबैको जिज्ञासा रहनु स्वाभाविकै हो। यसबाट बच्ने उपाय के होला त?
नयाँ नयाँ किराहरू देखिन साथ हामीले चाहिँ विषादी नै प्रयोग गर्नुपर्छ भनेर पहिला हामी विषादीको पछाडि लाग्नु हुँदैन। विषादीको चाहिँ विकल्पका चाहिँ अन्य तरिकाहरू छन्, जस्तो चाहिँ अब खेती गर्ने तरिकाहरू, त्यसमा चाहिँ लगाउने समय हुन्छ, अनि त्यसमा चाहिँ पानीको अथवा चाहिँ खाद्य तत्त्वको चाहिँ व्यवस्थापन गर्ने, अनि त्यसमा चाहिँ अब एकैचोटि बाली लगाउने, अनि यस्ता किसिमका चाहिँ वैकल्पिक उपायहरू प्लस अब चाहिँ कतिपय किराहरूको चाहिँ फुल अवस्थामा चाहिँ तिनीहरूलाई चाहिँ फुललाई नष्ट गर्न सकिन्छ, कतिपय किराहरूलाई चाहिँ गहिरो खनजोत गरेर चाहिँ लार्भाहरूलाई चाहिँ नष्ट गर्न सकिन्छ। अब त्यस्ता किसिमका वैकल्पिक उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ र चाहिँ अब त्यसरी चाहिँ भौतिक अथवा चाहिँ यान्त्रिक तरिकाबाट फुलहरू चाहिँ नष्ट गर्ने अथवा चाहिँ बाली प्रणाली परिवर्तन गर्दाखेरि पनि हामीले चाहिँ किराहरू देखिरहेका छन् भने अनि वनस्पतिजन्य विषादीहरू चाहिँ गाउँ स्तरमै तयार गरेर हामीले चाहिँ प्रयोग गर्न सकिन्छ।
वर्तमानमा प्रत्यक्ष देखिएका र भविष्यमा आउन सक्ने समस्याबाट बच्न कृषकहरू अहिलेदेखि नै सतर्क हुनुपर्ने जरुरी देखिन्छ।
यो परीक्षणले के देखाएको छ भने परम्परागत दुई बाली मात्रै लगाउनुभन्दा तरकारी र नगदे बाली लगाएका कृषकहरूको जीवनस्तरमा सुधार आएको, आय बढेको र उनीहरूले आफ्ना बालबच्चाहरूलाई शिक्षा आदि आवश्यक कुराहरू पुर्याउन सकेको देखेको छ। तर यस्तो बाली सघनताले माटो र पानीको गुणस्तरमा भने अलिकति ह्रास आएको देखेको छ। यसतर्फ कृषकहरू अहिलेदेखि नै सतर्क हुनुपर्ने देखिएको छ।
खनजोत गर्नु धेरै अगाडि खेतबारीमा गोबर मल थुप्रो थुप्रो गरी नराख्ने, मल छरेपछि खनजोत गरी माटोमा मिसाइहाल्नु राम्रो हुन्छ। ड्याङ बनाउँदा भिरालोतिर ठाडो नबनाई तेर्सो बनाउने, जसले पानी र माटो कम बग्दछ। त्यसैगरी बाली अनुसार सिफारिस मात्रामा मात्र खनिज र रासायनिक मल प्रयोग गर्ने गर्नुपर्दछ। रोग र किराहरूको पहिचान राम्ररी गरिसकेर मात्र रोग किरा अनुरूप सिफारिस रासायनिक विषादी प्रयोग गर्ने, खेतबारीको डिल काल्लामा कोसे बाली लगाउने, भूस्खलन रोक्न कान्ला बढी तास्ने पद्धतिलाई कम गर्नु जरुरी देखिन्छ। यी कुराहरूमा ध्यान दियौँ भने भावी दिनमा आउन सक्ने विकराल समस्याहरूबाट धेरै हदसम्म हामी बच्न सक्छौँ र आफ्नो खेतबारीको माटोको उर्वरापनलाई दिगो राख्न सक्छौँ। यसैगरी हाम्रा भावी सन्ततिलाई यो माटो र वातावरण सुरक्षित साथ हस्तान्तरण गर्न सक्छौँ।